र संविधानले जे नेपाली जनताको मुहारमा खुसी ल्याउने सपना देखेको छ, त्यो सपनालाई साकार गर्नलाई सङ्कल्प गर्ने दिन पनि हो। र यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी सबै शहीदहरूलाई पनि स्मरण गरिरहेका छौँ। सबै योद्धाहरू जसको योगदान भएको छ सबैलाई स्मरण गरिरहेका छौँ। र नेपाली काङ्ग्रेस पार्टीका देशभरिका तमाम सदस्य, समर्थक, शुभेच्छुक, स्वदेशमा विदेशमा रहेका सबैको प्रतिनिधित्व गर्दै आजै संविधान दिवसकै दिन हामी निर्वाचन आयोगले निर्माण गरेको सेड्युल बमोजिम समानुपातिक तर्फको उम्मेदवारी दर्ता गर्नका लागि आएका छौँ। र केही बेर अगाडि मात्रै तपाईँहरूसँग बाहिर भेट भइराखेर हामी केही बेरभित्र बसेर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रत्यक्ष र समानुपातिक दुवैको सूची बनाउने क्रम जारी रहँदै गर्दा आज सङ्घमा समानुपातिक तर्फको 110 जनाको र सातै प्रदेशको सूची नेपाली काङ्ग्रेस संसदीय बोर्डले गरेको निर्णय र संसदीय बोर्डको निर्णय पछाडि त्यसलाई आजै बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुमोदन गरेर हामीले सूचीलाई बुझाएका छौँ। र आजबाट संविधानले परिकल्पना गरे बमोजिम तपाईँ हाम्रो चाहना बमोजिमको लोकतान्त्रिक प्रक्रियाको एउटा महान अभ्यास सुरु भएको छ। हामीले यो बेलामा प्रतिस्पर्धामा त गइरहेकै छौँ, तर पहिलो अपिल र आग्रह चाहिँ यो अवसरलाई उपयोग गरेर आफ्नो लोकतान्त्रिक हक अधिकार उपयोग गरेर देशको सन्दर्भमा आफ्नो दृष्टिकोण, आफ्नो अभिमत जाहेर गर्नलाई नेपाली मतदातालाई अपिल गरिरहेका छौँ। र त्यो अपिल गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई नेपाली जनताले मत दिएर बहुमत लक्षित दलको रूपमा सबैभन्दा ठुलो आकारमा बहुमतको लक्षित दलका रूपमा नेपाली काङ्ग्रेस पार्टीलाई विजयी गराउँदै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ।